यहाँ ढुङ्गा राखिएको रहेछ, थपारिएको रहेछ, किन हो? गन्धर्वहरूको मिठो सारङ्गी। श्रम संस्कृति पार्क साँच्चै सुन्दर छन् है, सुन्दर छ। र
यो एकदम राम्रो।
सुन्नुभएको थियो उता है, झापा? झापा कुन ठाउँ?
झापा बिर्तामोड।
बिर्तामोडबाट कतिजना आउनु भएको छ?
हामी 10-15 जना आएको छौँ।
र यो श्रमदान चौतारी यस्तो गजबको छ है। श्रमदान चौतारी तपाईँहरूले धेरै देख्नुभयो होला।
खेदो गर्दैछन् साथीहरू, ऊ अगाडि बढेर जाँदैछ, उसलाई खेदो गर्दैछन्, तर ठिक छ, खेदो गरेको उसलाई खेदो चाहिँ होइन, आशीर्वाद लागेको छ क्या।
है। यो धरानको पहिचान, धरानको शान, धरानको दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदी पुलमा चाहिँ पुर्खाहरूमा समर्पित कविता हाम्रो अहिले सुवर्ण नेम्बाङ दाइले लेख्नु भएको छ। तपाईँले यसलाई पज गरेर मजाले पढ्न पनि सक्नुहुनेछ। इन्टेक 1/1980 नम्बरी हट गोर्खा चौतारीमा यो बनेको छ। साँझ पख परेर पनि होला, लाउरेहरूको इतिहास र वीरताको गाथा बोकेको यो गोर्खा चौतारी साँच्चै सुन्दर संरचना बनेको छ। लाउरेहरूको इतिहास, लाउरेहरूको वीरताको गाथा बोकेको यो ठाउँ। नमस्कार, युट्युब च्यानल हेर्नुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज साँझ पखको दृश्य तपाईँलाई यो श्रम संस्कृति पार्कको के छ अवस्था र अलिकति निकै थियो दुई दिनसम्म, अहिले फेरि निकै गर्मी भएको छ तर यतातिर निकै साँझ पख निकै गजबको शीतल छ अहिले होइन। र यो शीतलतासँगै यतातिर चाहिँ श्रम संस्कृति पार्कतर्फ अगाडि बढ्दैछु। तपाईँलाई आज निकै दिन भयो गन्धर्वहरूको प्रस्तुति, यहाँको गन्धर्वहरूको प्रस्तुति नसुनाएको। आज म तपाईँलाई गन्धर्वहरूको प्रस्तुति सुनाउनेछु, तपाईँलाई त्यहाँको दृश्य देखाउनेछु। र श्रम संस्कृति पार्कको यो प्रवेशद्वारतर्फ निकै ठुला ढुङ्गाहरू पनि लगिरहेका रहेछन्। के रहेछ त यो भन्ने कुरा पनि छ। अब नयाँ वर्ष नजिकिँदै गर्दाखेरि अत्यन्त ठुलो भिडभाड हुने गर्छ यहाँ होइन। यहाँ आमाहरूले आफ्नो हेर्दै पनि हुनुहुँदो रहेछ, त्यहाँ नाम लेखिएको ठाउँहरू यसरी बेन्च राखिएका छन्। त्यसो भन्दै म अगाडि बढिरहेको छु। यो ठाउँ चाहिँ यस्तो रहेछ अहिले। ल, यहाँ ढुङ्गा राखिएको रहेछ, थपारिएको रहेछ, किन हो? गन्धर्वहरूको मिठो सारङ्गी। तेजेन्द्र गन्धर्व र सुभाष गन्धर्व दुईजना छन् आज। आहा।
बाबु गन्धर्वहरूको यो सुमधुर प्रस्तुतिसँगै अब म श्रम संस्कृति पार्क छिर्दैछु र यो यतातिर चाहिँ एउटा यो अहिले चाहिँ यहाँनिर चाहिँ वाल भत्केको होला सायद, त्यसले गर्दा समस्या छ अहिले। यहाँ प्रवेश गरेर भित्र यहाँले देखिरहनु भएको छ अत्यन्त सुन्दर यी संरचनाहरू। वास्तवमै श्रम संस्कृति पार्क साँच्चै सुन्दर छन् है, सुन्दर छ र अहिले शीतल छ। र यहाँ तपाईँहरू घुम्न आउनुभयो भने यो ठाउँमा साँच्चै रमाइलो गरी रमाउन सक्नुहुनेछ। जस्तै अर्को यो भरियाका यी प्रतिमाहरू र यो राख्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले यो ठाउँ होइन एक प्रकारले गजबको बनेको छ। यो हिजो चाहिँ हाम्रो पुर्खाहरू यही बाटो हिँड्ने गर्थे अरे होइन, र त्यसले गर्दाखेरि पनि र एउटा बिरुवा रोपिरहेको प्रतीक छ। यहाँ हाम्रो एकजना बुवा हेरिरहनु भएको छ। हजुर नमस्कार, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
हामीहरू झापाबाट।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम श्री प्रसाद थारू।
कस्तो लाग्यो दाजु यहाँ?
यो एकदम राम्रो।
सुन्नुभएको थियो उता है झापा? झापा कुन ठाउँ?
झापा बिर्तामोड।
बिर्तामोडबाट। कतिजना आउनु भएको छ?
हामी 10-15 जना आएको छौँ।
10-15 जना। कस्तो लाग्यो? यहाँ माथिसम्म पुग्नुभयो?
माथि त्यहाँसम्म।
आरा धरान पुग्नुभयो?
हजुर।
त्यो खालको आरा धरान पहिला थियो होला है, अहिले त
ए पहिला चाहिँ यस्तै हो।
तपाईँ पहाड चाहिँ कता?
मेरो पहाड त होइन, तराई नै हो, तराई नै हो।
तराई नै हो होइन?
हजुर।
त्यसरी आरा काट्थ्यो नि पहिला, हरायो
त्यस्तै काट्थ्यो। त्यो चाहिँ अहिले छैन, यो त्यही म्युजियममा देखिन्छ।
है। यो पार्क कसरी बन्यो भन्ने थाहा छ तपाईँलाई?
यो त हर्कजीको के अरे then हो।
है, उहाँको श्रम अभियानबाट
यो श्रम अभियानबाट यो चाहिँ उहाँले यो ऐतिहासिक ठाउँ चाहिँ बनाउनु भयो।
है। कस्तो गजब लाग्यो घुम्दा?
गजब गजबै छ।
यो पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर, त्यही त,
भनेपछि मान्छेले गर्न चाह्यो भने हुँदो रहेछ।
जे पनि हुन्छ।
त्यो दृश्य देखियो।
हो,
झापातिर पनि हर्क साम्पाङको यो अभियानको निकै चर्चा हुन्छ होइन?
चर्चै छ। घन्टीको सँगसँगै नै आउनुभयो चुनावमा पनि।
है, उता तपाईँकोमा पनि है।
हो।
भनेपछि जस निकै राम्रै चर्चा छ र यो पार्कमा श्रमबाट बनेको सबै यो श्रमदानबाट बनेको ठाउँहरू देख्नुभयो होइन?
हजुर हजुर, हो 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 हो। अब पहिले यो जुन भरिया छ नि, यस्तै भरियाहरू थियो पहिले त।
हजुर
कहाँ गाडी र मोटर यताउति कहाँ थियो र? यही नुन बोक्ने यिनी भरिया हुन्।
है।
हो।
आज
आज चाहिँ तपाईँको अब गाडी छ, भरिया र के अरे घोडा मात्रै थियो।
त्यो आरा धरान पहिला थियो, अहिले मेसिनले काट्छ होइन?
हजुर, मसिनले काट्छ। हो, अहिले मिलै छ तपाईँको।
गजब लाग्यो तपाईँलाई?
गजब, यो त अब हामीहरूले भोगेको देखेको कुरा हो होइन, यस्तै थियो।
तपाईँलाई पर्सनल्ली भन्दाखेरि हर्क साम्पाङले बनाएको पार्क भनेर चाहिँ सुन्नुभएको थियो
हजुर, सुनेको, आज चाहिँ प्रत्यक्ष देखियो भनौँ न।
है?
हो,
हस्, धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, यसरी उहाँ झापाबाट आउनु भएको रहेछ। झापाबाट आएर यो ठाउँको चाहिँ हेर्नुभयो है, अत्यन्त गजब लागेछ उहाँलाई होइन। यो बारेमा मैले उहाँसँग कुराकानी गरेँ र यो श्रमदान चौतारी यस्तो गजबको छ है। श्रमदान चौतारी तपाईँहरूले धेरै देख्नुभयो होला भिडियोमा, हुनु त होइन, तर एउटा वास्तवमै भन्नुपर्दा श्रमदान चौतारी वास्तवमै यति राम्रो छ, जहाँ चाहिँ विभिन्न खालका चराचुरुङ्गी पशु पक्षीहरूको चाहिँ एउटा आकृति बनेको छ। जुन यहाँदेखि माथि चाहिँ तपाईँको चाहिँ फेरि यो मानेको पात होइन। र वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक र अत्यन्त सुन्दर पार्क बनेको छ। र यो पार्कको बारेमा मैले तपाईँलाई के भनिरहनु र है, नियमित रूपमा मैले यहाँ तपाईँलाई देखाउँदै आइरहेको नै छु। र आज चाहिँ निकै दिनपछि आज श्रम संस्कृति पार्कमा आइपुगेको छु। हाम्रो दाजु पनि आउनु भएको छ आज। दाजु नमस्कार, आराम हुनुहुन्छ दाजु?
नमस्कार। ठिकै छ अहिलेसम्म,
ठिकै हुनुहुन्छ? अलिक सन्चो हुनुहुन्न कि कसो के छ?
सन्चै छु हौ।
सन्चै हुनुहुन्छ। वकिङ आउनुभयो
वाकिङ आएको, तर आज धेरै दिनमा आएँ म।
दाजु? यो उकालोमा नुन बोकेको त्यो ठाउँ उहिले हामीले कुरा गऱ्यौँ है, कस्तो यो ठाउँ थियो त्यतिखेर नि?
खेत थियो नै,
खेत पाखा
खेतै थियो चाहिँ गरा गरा चाहिँ नि।
ए यो सबै
यो जम्मै खेत थियो, यो सबै, यो जम्मै खेत थियो।
है।
यो माथिल्लो लाइन परैसम्म खेत थियो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो शिवप्रसाद लम्साल हो।
तपाईँको यहाँ बसाइ?
मेरो बसाइ यहाँ पनि छ, कोठा छ। मेरो शङ्खसभा हो घर।
हजुर,
शङ्खसभा चैनपुर गाविस वार्ड नम्बर 4 हो।
4। यहाँ चाहिँ कहाँनिर बस्नुहुन्छ?
यहाँ म 13मा।
13मा बस्नुहुन्छ। सधैँ आइरहनुहुन्छ?
यहाँ म नआएको भयो 2-3 महिनै, किनभने म घर गएको थिएँ अनि घरबाट आएको चाहिँ आज 20 दिन मात्रै हुँदैछ।
ए है, हजुर। ए चुनावमा तपाईँ माथि नै हुनुहुन्थ्यो?
म माथि नै थिएँ, होइन यहाँ भोट लाउन त आएँ,
ए भोट लाउन आएर फेरि जानुभयो।
भोट लाउन आइयो, माथि पनि भोट मागियो।
ए यो ठाउँ कस्तो बन्यो हेर्नुहोस् त।
यो त के बन्यो बन्यो नि, अब गर्दा हुँदो रहेछ भन्ने कुरो चाहिँ मान्छेको दिमागमा जाँदैन त, चाहिँ खाइसक्यो भन्ने मात्रै छ नि त मान्छे।
भनेपछि एक प्रकारले चाहिँ हर्क साम्पाङले एउटा अभियान थाल्नुभयो, यो अभियानको परिणाम हो यो।
हर्क साम्पाङ आएर मात्रै यतिको भएको चाहिँ मेयर कतिवटा गए, कतिवटा आए, कतिवटालाई चाहिँ मेयर बनाइयो।
हजुर,
ताराप्रसादको, ताराबहादुरको, तारा सुब्बाको पालामा पनि केही गरेको देखिएन।
तारा सुब्बा। हजुर
त्यहाँदेखि परतिर उके जाति आयो,
हजुर,
ताराकोदेखि पछाडि कस्तो नाम भुलेँ मैले, तिलक आयो।
तिलक।
तिलकलाई त चाहिँ पानी खुवाउँछु भनेर मरी हत्या गरेर चाहिँ नि 24 घन्टा नसुतिकन चाहिँ भोट मागेर भोट हाल्यो।
हजुर
भोट जितेका भोलिपल्टदेखि त देख्दा पनि देखिएन।
है,
पाइप फुट्यो, पानी पाइप फुटेको छ बनाउनु पर्छ भन्यो भने निवेदन लिएर आइज, पाइपमा कति खर्च लाग्छ पैसा लिएर आइज भनेर त्यसरी पनि हामीले बनायौँ।
अहो
तर अहिले चाहिँ हर्क साम्पाङ आइकन पुसदेखि पानी खान पाइँदैन थियो, अहिलेसम्म पानी माथि पानी चढेको छ।
चढेको छ, फेरि
तर त्यति गर्दा पनि चाहिँ जनताको चित्त बुझेन नि त, बुझेन।
जित बुझेन
अहिले पनि खेदो गर्दैछन् साथीहरू, ऊ अगाडि बढेर जाँदैछ, उसलाई खेदो गर्दैछन्, तर ठिक छ, खेदो गरेको उसलाई खेदो चाहिँ होइन, आशीर्वाद लागेको छ क्या।
है। भनेपछि सांसद भएर जानुभयो।
सांसद भएर गएर माथि खुट्टा चाहिँ टेकेको छ, अब के गर्ने हो हेरौँ। अब बोल्नुभयो हिजो राम्रो कुरो बोल्नुभयो, पहिले पहिले जे जे लेख्नुहुन्छ जता जता हो, तर हिजो सांसदमा एकदम राम्रो कुरो बोलेको छ।
जस्तै हिजो उहाँले माथि बोल्नुभएको हेर्नुभयो? हेर्नुभयो है?
यी यस्ता मान्छेको वृद्ध भत्ता 75देखि मात्रै दिने भनेको छ, मरेर मात्रै दिएछ नि वृद्ध भत्ता।
हजुर हजुर
वास्तव चाहिँ नि 70देखि नै कायम गर्नुपर्छ, भएन भने 68देखि दिनुपर्छ भन्ने कुरो पनि बोल्यो, उसले जोड गर्दैछ।
है। भनेपछि माथि सदनमा पुगेर हर्क साम्पाङले यसो गर्यो, धेरै लेख्यो, सांसद भएर भन्ने खालका मान्छेहरूको गतिलो जवाफ दिनुभयो है हिजो।
हिजो मजाले दियो पनि, सबैजना खुसी पनि भए। ठिक छ। अब पश्चिममा दार्चुलामा गएर चाहिँ उसले चाहिँ एउटा त्यो झोलुङ्गे पुल बनाउँदै थियो, एउटा तुइङ तारेको देख्दाखेरि चाहिँ ऊ एकखेप रोएको पनि थियो।
झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ। हजुर
म यहाँ चाहिँ एउटा पुल बनाएर छोड्छु भनेको थियो, तर अहिले त्यहाँ पुल बनाउनलाई अलिक गेजु गर्दैछन्, एउटा होइन दुईवटा बनाएर छोड्छु भनेर उसले बोलेको छ।
है,
आज लेखेको थियो सबैजना चाहिँ 50 जना जति जाउँ यहीँबाट र चाहिँ गएर गरौँ, तर आफ्नो खर्च बोकेर जाउँ, खाना बस्नको लागि जे दुःख सुख गरौँला, आउने जाने खर्च चाहिँ बेहोर्नुपर्छ है भनेर लेखेको थियो आज।
लेख्नु भएको छ। उहाँको स्ट्याटस हेरिराख्नु हुँदो रहेछ।
किन म 24 घन्टा उसकै समर्थक हुँ, योभन्दा अगाडि चाहिँ भाइरल भएकै मै हुँ।
अब तपाईँको यो ठाउँमा एउटा जुन खालको यति छोटो अवधिमा यस्तो परिवर्तन आयो नि होइन, यो परिवर्तन आयो अनि पछिल्लो समय चुनाव लड्न उहाँले राजीनामा दिएर जानुभयो, अनि राजीनामा दिएर गए पछाडि फेरि एक प्रकारले यो पार्कमा एउटा विवादहरू पनि आयो, कार्यवाहक मेयरले गीतै बन्द गरिदिनु भयो, के भन्नुहुन्छ यो विषयमा?
ए यिनीहरू चाहिँ यो वास्तव यो बन्दा गरिदिनको लागि चाहिँ उसलाई हराउनुको लागि जोडो गरेको थियो, तर कसैको केही लागेन। उसका आवाजले मात्रै, ऊ घुमिरहनु नि परेन, उसका आवाजले र चाहिँ उसका बोलीले मात्रै पनि भोट चाहिँ साह्रै धेरै पहाडी क्षेत्रबाट चाहिँ कुनै वार्डबाट चाहिँ खाली कहीँ पनि थिएन, कहीँ पनि खाली थिएन, सबै ठाउँबाट चाहिँ भोट झरेको हो।
है?
तर धेरै थोरै जति झऱ्यो, तर अरू जस्तो चाहिँ गाउँ गाउँ गाडी लिएर चाहिँ हेलिकप्टर लिएर चाहिँ घुम्न सक्नु भएन उहाँहरू। ठुल्ठुलो बजारमा गएर चाहिँ यसो कोही बेला चाहिँ जानुभयो होइन।
हजुर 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 हजुर।
र पनि अब अहिलेलाई त त्यस्तै हो, राम्रो काम गर्दै जानुभएछ भने फेरि फेरिलाई चाहिँ बाटो राम्रो खोलेको छ, बाटो बनिएको छ।
अहिले अब जे होस् प्रयासहरू भए होइन, तर उहाँले जितेर जानुभएको छ, सदनमा पनि राम्रै बोल्नुभयो भन्नुभएको छ तपाईँले। अब
सदनमा अहिले चाहिँ राम्रै, अस्ति पहिले पहिले त के के लेखेको थियो कता कता, सबैजना कोही रिसाउने कोही के थियो, त्यस्तै हो। चाहिँ काम गर्ने मान्छेले कहीँ पनि जस पाइँदैन।
है
मलाई चिन्ता लागेको थियो, अर्थ केही होइन, उहाँले चाहिँ हारेर जानुभयो र चाहिँ अब केही गर्न सक्नु भएन भने यो चाहिँ सबै बर्बाद भएर जान्छ होला जस्तो लागेको थियो। तर जे होस् माथि खुट्टा टेक्नुभयो, यहाँ तल पनि यो रहन्छ भन्ने आशामा छु म चाहिँ।
है, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म सबै सम्पूर्ण दर्शकहरू साथीभाइलाई चाहिँ नि जम्मैजनालाई चाहिँ म के भन्दछु भने जसले काम गर्छ, जसले राम्रो गर्छ त्यसैलाई चाहिँ नि मद्दत गर्नुपर्छ। हामीले काम नगर्ने र चाहिँ नि दुनियाँभरको झोले भएर हिँड्ने मान्छेको पछि नलागौँ है भन्छु म, यही भन्छु। ल।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ अहिले पनि घुम्न आउनेहरूको निकै राम्रो भिडभाडै छ। माननीय हर्क साम्पाङको यो आकृतिसँग फोटो खिच्नेहरूको पनि भिडभाड निकै गजबै छ। र यहाँ देखिरहनु भएको छ अहिले गोर्खा चौतारीतर्फ अगाडि बढिरहेको छु, जुन चाहिँ यो गोर्खा चौतारी मा एउटा अर्को पनि थप संरचना बनिरहेको छ भन्ने कुरा आएको छ। के बनिरहेको छ यो पनि म जानकारी दिनेछु। र आज स्पेसली तपाईँहरूलाई यो ठाउँको पछिल्लो जानकारी दिन गइरहेको छु। जस्तै अहिले यो गोर्खा चौतारीको यो ठुलो खुकुरी नजिक आइपुगेँ म। यहाँले देखिरहनु भएको छ यस्तो तरिकाले यति राम्रो संरचनाहरू बनेका छन्। र साँझ पख घुम्नका लागि चाहिँ अत्यन्त रमाइलो ठाउँ नै छ वास्तवमै भन्नुपर्दा होइन। यहाँदेखि यतातिर चाहिँ फेरि तपाईँहरूलाई देखाउँ, आरा धरान छ होइन। र यो गोर्खा चौतारीको क्षेत्र हो। यो ठाउँमा जुन अहिले यसरी बनिरहेको छ, बनिसकेको छ, चट्टसँग रङ्गिन बाटो, यो बाटो साँच्चै सुन्दर छ। र यो घुम्न आउने आगन्तुकहरूको निकै राम्रो नै उपस्थिति रहेको छ। साँझ साँझ पर्दाखेरि यसरी म यहाँ आएर यहाँलाई यो बारेमा जानकारी दिइरहेको छु। यहाँ उहाँहरू घुम्दै आफ्नो फोटो खिच्दै हुनुहुन्छ होइन। अत्यन्त सुन्दर यो दृश्य। यतातिर आरा धरान यहाँले देखिरहनु भएको छ। यो धरानको पहिचान, धरानको शान, धरानको एउटा जुन चाहिँ किन धरान भयो नाम भन्ने कुरा यसले प्रश्न पार्नेछ। यहाँदेखि माथि चाहिँ श्रम संस्कृति पद मार्ग रहेको छ दर्शक महानुभाव। र यतातिर चाहिँ यहाँदेखि चाहिँ उकालो 2.5 किलोमिटर जति माथि जानुपर्छ। उता जान्छु म तपाईँलाई। त्यो चाहिँ कन्ट्रोल रुम। र अहिले यहाँ देखिरहनु भएको छ क्लासिकल गार्डन, यो गोर्खा चौतारी क्षेत्र। म अहिले उता लिएर जाँदैछु। यो अर्को दृश्य यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको गार्डन छ गोर्खा चौतारीको यो नम्बरी हट यहाँ देखिरहनु भएको छ। यहाँले यो चाहिँ सभा सम्मेलन र कार्यक्रम गर्नका लागि अत्यन्त उपयुक्त ठाउँको रूपमा मानिन्छ। र यसलाई म अलिकति टाढाबाट देखाउनेछु। अत्यन्त सुन्दर यी गार्डनहरू बनेका छन्, बगैँचाहरू बनेका छन् र यसरी बस्ने ठाउँहरू पनि बनेका छन्। यो लाहुरेहरूले बनाएका हुन्। तिनै समूहका लाहुरे समुदाय, ब्रिटिस अनि सिङ्गापुर र इन्डियन लाहुरेहरूको समूहले यो बनाएको ठाउँ हो दर्शक महानुभाव। र अब यता लान्छु तपाईँलाई, जुन चाहिँ यतातिर गोर्खा चौतारी छेउमा यो सिताङ ब्रिज, यो बर्माको एउटा सिताङ नदी माथि लगाएको यो ब्रिज हो। यो चाहिँ एउटा नमुनाको रूपमा राखिएको छ। र यो सिताङ ब्रिजको बारेमा तपाईँलाई जानकारी गराउँ। म नजिकैबाट देखाउँछु। यहाँ हाम्रो दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदी पुलमा चाहिँ पुर्खाहरूमा समर्पित कविता हाम्रो अहिले सुवर्ण नेम्बाङ दाइले लेख्नु भएको छ। तपाईँले यसलाई पज गरेर मजाले पढ्न पनि सक्नुहुनेछ। सुवर्ण नेम्बाङ दाइ हुनुहुन्छ। र यो एउटा लाहुरेहरूसँग अर्को यहाँ देखिरहनु भएको छ, यो ब्रिज यस्तो थियो अरे, सिताङको ब्रिज। सिताङको ब्रिजको स्टोरी छ यहाँ, यहाँले देखिरहनु भएको छ, जुन चाहिँ किन यो लाहुरेहरूले यो बनाउनु पर्यो भन्ने कुरा यस्तो छ। धेरै आफ्नो साथीहरू यो नदीमा बगेका हुनाले लाहुरेहरूको, ती बग्ने लाहुरेहरूको सम्मानमा यो अहिले ब्रिज बनेको छ। र यो ब्रिजबाट माथि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ लाबुङ भ्यू पोइन्ट र केदेम हट रहेको छ। म यता लान्छु, निकै दिन भयो तपाईँलाई नल्याएको। आज यो क्षेत्रको फेरि फेरिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। अर्को चाहिँ यहाँ देखिरहनु भएको छ इन्टेक 1/1980 नम्बरी हट गोर्खा चौतारीमा यो बनेको छ होइन। र यो खालको संरचना चाहिँ पहिला ब्रिटिसमा भर्ती हुँदाखेरि जुन उहाँहरूले यस्तो खालको ब्यारेक हङकङको सेकङमा बस्नुभएको यो सम्झनामा उहाँहरूले यो बनाउनु भएको हो। र यो सिताङ ब्रिजको बारेमा त मैले यति नै भनिहालेँ अघि नै। र अब यता लान्छु तपाईँलाई यो बाटो लाबुङ भ्यू पोइन्ट भनेर यता जाने बाटो। र यो अस्ति पहिरोले अलिकति क्षति गरेको थियो यो ठाउँमा, तर अहिले यो ठाउँ परिवर्तन भइसकेको छ, निकै राम्रो बन्दै गइरहेको छ। गोर्खा चौतारी यताबाट हेर्दा झन् सुन्दर देखिन्छ, जति माथि गयो त्यति राम्रो देखिँदो रहेछ। अहिले गोर्खा चौतारीभरि भराउ मान्छे हुनुहुन्छ, साँझ पख परेर पनि होला। लाउरेहरूको इतिहास र वीरताको गाथा बोकेको यो गोर्खा चौतारी साँच्चै सुन्दर संरचना बनेको छ। लाउरेहरूको इतिहास, लाउरेहरूको वीरताको गाथा बोकेको यो ठाउँ यति सुन्दर बनेको छ। र यहाँनिर जुन गोर्खा महिला सम्मान चौतारीहरूले अझ राम्रो यसलाई सुन्दरता प्रदान गरे। अत्यन्त सुन्दर यो गोर्खा चौतारी। म यतै लिएर जाँदैछु, यहाँ माथि के बन्दैछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँ होइन। यहाँ चाहिँ धमाधम अहिले काम भइरहेको छ त्यो केटेम चौतारीमा। ल यतातिर पनि एउटा अर्को हट बन्दै रहेछ गोर्खा चौतारी माथितिर। तीव्र गतिमा अहिले काम भइरहेको छ र यो पहिरोलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ, तर यो सायदै व्यवस्थापन राम्रै तरिकाले हुन्छ भन्ने लागेको छ भने यहाँनिर यसरी बनिरहेको छ दर्शक महानुभाव। यो अत्यन्त सुन्दर यो दृश्य गोर्खा चौतारीको। आज धेरै दिनपछि श्रम संस्कृति पार्कमा आइपुगेर मैले यहाँलाई यिनै विषयहरू जानकारी गराएँ र माननीय हर्क साम्पाङको बारेमा पनि उहाँले आफ्नो भनाइहरू राख्नुभयो अनि यो पार्क कस्तो लाग्यो त्यो बारेमा पनि उहाँहरूको भनाइहरू राख्नुभयो। यिनै विषय र प्रसङ्ग राख्दै अब भने यो गन्धर्वहरूको मिठो सारङ्गीको धुन त तपाईँले सुनिहाल्नुभयो। त्यससँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
यसै हानिदिनु कि क्या हो पहेँलो एउटा है।